जनताको नजरमा धेरै शक्तिशाली बालेन छन्,
ए, जनताको नजर बालेन शाह धेरै शक्तिशाली छन्, आँट पनि देखिएको छ, हिम्मत पनि देखिएको छ।
धेरै शक्तिशाली छन् देखिन्छ अहिले पनि। हिम्मत काम गराइले पनि मान्छेले नेपालमा लरतर प्रधानमन्त्री लरतर नेताले हाँक्न सक्दैन, अलि टफ नेता तर सही बाटो लिएको। एक किसिमको बाहिर भन्दाखेरि सिङ्गापुरको ली क्वान you, Mahathir Mohamad र बुर्किना फासोको जस्तो ट्राओरे टाइपको, तर जनताको समर्थनमै भन्ने पनि माग हो। तर अब पुराना दलहरूले प्रधानमन्त्री कमजोर, नेता कमजोर भयो भने हामीले खेली खेली नचाही नचाही घुमाउन पाउँछौँ भनेर उनीहरूले विरोध चाहिँ नि यी डिक्टेटरसिप हुन थाले, जस्तो एकलौटी गर्न थाले भन्ने पनि छ। फेरि यो दुइटै माग छ, कुन ठिकको बेठिक भन्ने कुरा रिजल्टले दिन्छ। आजसम्मको रिजल्ट राम्रै छ होइन। त्यसले गर्दा बाहिर चाहिँ नि यो विवाद गरिदिन पाए, यसो गरिदिन पाए, उसो गरिदिन पाए, अलिक कमजोर भएपछि आज नभए पनि स्थानीय चुनावसम्ममा, प्रदेश चुनावसम्ममा हाम्रो केही हैसियत बढ्छ कि भन्ने चाहिँ चाहना र उसका समर्थकहरूले एउटा सपना देख्नेको कुरा त हो त्यो। तर मलाई के लाग्दैन भने जस्तो किसिमले बाहिर आएको छ त्यस्तो मनमिटा भएको भए अर्थमन्त्रीले बेलैमै, अर्थमन्त्री आफ्नो काबिल मन्त्री, मन्त्री नभए पनि काबिल विद्वान हुन्, सबैले मानेकै हो, चुनाव पनि दुई दुईचोटि जितेको हो, जनताले मानेको। त्यस कारण उहाँले यसरी प्रधानमन्त्रीसित टसल लिएर यो क्याबिनेट सिस्टम भनेको, पार्लियामेन्ट्री सिस्टम भनेको मन्त्रीहरूको त सबै प्रधानमन्त्रीको सहयोगी हो, त्यो प्रधानमन्त्री नै हो, अल इन अल, सर्वे सर्वा। प्रधानमन्त्रीसित त्यस्तो हो भने साँच्चै मलाई लाग्छ धेरै अगाडि बजेट पास भइसकेपछि राजीनामा गरिसक्नुहुन्थ्यो होला। राजीनामा नगरेको कारणले होइन कि भन्ने पनि मलाई लाग्छ।
तर रविसँगको उनको धुलीखेल बसाइ होइन, अनि अब स्ट्याटस लेखेरै प्रधानमन्त्रीले तपाईँको सच्याउनु पर्यो त्यो जुन कर प्रणालीको कुराहरू छन् होइन, त्यो त अर्थ मन्त्रालय थ्रु आधिकारिक रूपले आउनुपर्ने थियो, प्रधानमन्त्री स्ट्याटस लेखेर।
त्यो केही फरक परेन, अल इन अल प्रधानमन्त्री हो, कार्यान्वयन त फेरि अर्थ मन्त्रालय हुँदै जान्छ नि त, आन्तरिक कर विभागमै जान्छ, त्यहीबाट जान्छ। अझै सर्कुलर भएको छैन होला, जसले तिरेछन् आजसम्म तिर्दै होला नि होइन, अझै सर्कुलर छैन। र मैले जहाँमा यसको कानुनी कुरा बुझेको छु त्यो ऐनै संशोधन गर्नुपर्छ,
ए, ऐन संशोधन गरेरै मात्रै त्यो लागु हुने हो।
लागु हुने भन्ने पनि कुरा हो, त्यो हुनसक्छ। मलाई किन लाग्यो भने त्यो कर भनेको प्रधानमन्त्रीले सरकारले चाहँदैमा थप्न पाइने चिज होइन, त्यो संशोधन
अनि एकपछि अर्को उनको कुरा आयो, एउटा अब बिवाइडी काण्डमा पनि प्रधानमन्त्रीले तुरुन्तै तपाईँको प्रधानमन्त्री स्तरबाट चाहिँ छानबिन कमिटी गठन गरेर पठाएको पनि हो। अब त्यतिखेर पनि रविको प्रभावको कारणले त्यो थामथुम भयो भन्ने समाचारहरू बने होइन। बिवाइडीमा त्यो कर छले अरबौँको कुराहरू आएको थियो नि त, संसदमा त हङ्गामै भयो 2 हप्तासम्म। यो विषय सेलाउनु पाएको छैन। कर प्रणाली पनि प्रधानमन्त्रीसँग सोधपुछ नगरिकन नै अथवा दिनदुखी गरिबहरूलाई मार्ने गरी चाहिँ लासमाथि पनि कर ल्यायो भन्ने कुराहरू आए। त्यसमा त अब प्रधानमन्त्रीले त अडान लिनै पर्यो भनेर लिएको हुन्। निकै ठुलो विवाद छ भन्ने कुरा आएको छ। अर्थमन्त्री हटाएर सांसद बाहिरका अर्थमन्त्री खोजिरहेछन् बालेनले भनेर न्युजसम्म भन्न थाले।
त्यो पनि अलिकति पार्टी ब्यालेन्स गर्न गाह्रो हुन्छ। अन्त बालेनजीलाई म सरकार चलाउने हो, पार्टीले मलाई सहयोग गर्नुपर्छ भन्ने एक किसिमको आग्रह पनि छ, त्यो उनीहरूको उहाँको कुरा भयो। तर संसद 182 83 जनामा बाहिरबाट ल्याउनु सन्देश त्यति राम्रो त दिन्न। तर जनताको नजरमा जोसुकै प्रधानमन्त्री मन्त्री होस्, हाम्रो जनताको काम हुन्छ भने जनताको गुनासो चाहिँ हुँदैन होइन। अब त्यसले तपाईँले भन्नुभयो नि यो यदि बजेट प्रधानमन्त्रीलाई ब्रिफिङ नगरिकन आएको हो भन्ने मलाई लाग्दैन, त्यस्तो हुँदै हुँदैन। तर अब जनताको अगाडि जाँदाखेरि धेरै आलोचित भएर फिर्ता लिनु पर्यो। फिर्ता लिँदाखेरि परामर्श गर्दाखेरि परामर्श नमिले, कुनै कुरा नमिलेर पनि प्रधानमन्त्री एकल रूपमा परामर्श मान्नुपर्छ भन्ने छैन नि। परामर्श त गरेको छलफल, तर छलफलमा के परामर्श दिए त्यही गर्नुपर्छ भन्ने त छैन। अब सहमति त भनेको छैन, परामर्श भनेको छन्। त्यस कारण चाहिँ त्यो यदि त्यो असहमति थियो भने अर्थमन्त्रीको मलाई त त्यही हिजै आएको होइन, त्यो हिजै राजीनामा आउँथ्यो।
आउँथ्यो।
मलाई आयो त्यो सबै जति गफ लगाएको छन् त्यो होइन। र राजीनामा अहिले अलि पछि केही गरी आयो भने आयो। अब सभापतिजीले बाहिर जग नआएको त्यो पर्दैन।
सबै कुराको शङ्काको घेरा त धुलीखेल बसाइले गर्यो नि।
प्रधानमन्त्रीजीले बाहिर जानुहुन्न, जाँदैनन्। अब सभापतिजीले त पिपुलसित त डिल गर्ने त सभापति हो नि त। त्यो मन्त्रीहरू पनि पार्टीपट्टि अब हिजो एउटा वक्तव्य पनि आएको थियो
बालेन शाहसँग टक्कर लिने ठाउँमा पुगेका छन् त अर्थमन्त्री
होइन, छैन गर्न कुनै पनि मन्त्री छैन। रविलाई त गाह्रो छ, अरूका कुरा छ। अब त्यहाँ भनेको नेता जम्मा जम्मी एउटा नेता हो कि त्यो पार्टीमा जम्मा रवि हो, बालेन पनि होइन।
रवि लामिछाने।
बाहिरले पावरफुल हो कि,
बालेन जनताबाट प्रत्यक्ष पावरफुल हो।
पावरफुल भएको हो, रविभन्दा पावरफुल छन् होइन, यो सत्ता पनि सत्तै छ।
तर नेता चाहिँ रवि हो।
हेर्नुहोस्, अब कैयौँ कुरा सत्ता भनेको त हजार दाउ हुन्छ, सत्तामा नबसेको मान्छेको त केही खासै दाउ हुँदैन कि, टाउको गर्ने मात्रै हो, चाहे विपक्षी होस् चाहे दलका सभापति होस्, प्रधानमन्त्री हजार दाउ हुन्छ। त्यो प्रधानमन्त्रीप्रति किन नेताहरू
रविबाट फेभर खोजे उसले, स्वर्णिम वाग्लेले।
जति फेभर खोजे पनि पछि पनि आउन मिल्छ। यो अहिले नै जिन्दगी बर्बाद त होइन नि त, राजीनामा दिए फेरि आइन्छ नि 6 महिनामा। कतिपय कुरा कस्तो हुन्छ, राजनीतिमा लङ टर्म सोच्नुपर्छ। यदि विवाद अहिले भने तपाईँहरूले एउटा मान्यता के राख्नु, विवाद छ, चर्को विवाद छ भन्ने मान्यता मैले चाहिँ नि मानेको छु,
ए प्रधानमन्त्रीसम्म र स्वर्णिम वाग्लेलाई बनाएर प्रधानमन्त्री पाखा लाउनेसम्मको छलफल पनि भयो रवि र स्वर्णिम बीच भन्ने कुराहरूसम्म आयो।
सम्भव छैन नि। त्यो बाहिरको कुरा त्यो कसैले भनेको छैन होइन। अहिले तपाईँले मान्नुहोस् न, रविलाई पो मान्ला नि त सांसदले, स्वर्णिमलाई मान्दैन कि फेरि। संसदीय दलमा चुनाव जित्नु पऱ्यो नि, व्हिप त हुँदैन, आफ्नै भित्र त व्हिप हुँदैन। कति गाह्रो भएको थियो भन्नुहोस् त, गगन थापालाई संसदीय दलमा उठेको थियो नि, 20 त्यत्रो 30-35 वटा सांसदले त पहिल्यै हस्ताक्षर गरेर दिएको, भोट हाल्दाखेरि 25ले पनि दिएन नि। सजिलो हुँदैन अर्कोलाई। रवि आउने भने निर्विरोध पनि होला, ल ठिक छ प्रधानमन्त्री हट्नुभयो, रवि जानुभयो, उहाँले छोडिदिनु होला, मलाई लाग्छ कम्पिटिसन पनि गर्दैन बालेनजी,
बालेनले सब तपाईँको महाधिवेशनमा कुनै पदमा केहीमा कमिसनै गरेन नि, उनलाई त पार्टीसँग पनि मतलबै छैन।
गरेको छैन, गर्दैन। काम गरेर देखाउने, जनताको माया भएपछि रहन्छ, जति समय बस्छु काम गर्छु भन्ने देखिन्छ। तर त्यो काम गरे के भने हरेक कुराको सेटब्याक हुँदै गयो भने अब जनताले कसैप्रति सबै चाहिँ नि समर्पण गर्छ भने जनता चाहिँ त्यो नेपाली जनता धेरै धेरै लामो समयदेखि पीडित छन्, प्रताडित छन्, अधैर्य छन्। त्यो कारण कुनैले चाहिँ नि कसैले भन्दैमा अब त्यो धैर्य भएर उसैको लागि मरिहत्ते चाहिँ गर्ने जनता पनि होइन। फेरि नेपाली जनता अलि अलि अस्थिर मनस्थितिका जस्ता नेता छन् नि
मन्त्रीपरिषदबाट जुरुक्क उठेर जुन हिँडे नि अर्थमन्त्री, बस्दै नबसी हिँडे भन्ने कुरा आयो।
होइन, त्यो होइन, विभिन्न कुरा।
यो टकराव ल ल
प्रधानमन्त्री पनि संसदमा यसै पनि हिँडिदिएका छन् राष्ट्रपति हुँदा, त्यो नगरौँ।
अनि कहीँ कतै तपाईँको बालेनसँग टकरावै गरेको खण्डमा कसको राजनीति सुरक्षित छैन, के छ?
होइन, सुरक्षित छ, केही पनि भएको छैन, सांसद छँदैछन्। अब संसदमा कुरा उठ्ने हुन्छ। यदि विद्युत संसदीय दलभित्र अथवा संसदभित्र दलभित्र पनि त प्रतिपक्षी हुन्छ नि, त्यो काम छँदैछ। कुरा विश्लेषण गर्न आउँछ। राजनीति नेता, राजनीतिक सङ्गठन गर्ने, राजनीति प्रभावकारी रूपमा बोल्ने त्यसै चुम्बकीय व्यक्तित्व त होइन नि त। चुम्बकीय व्यक्तित्व त रवि र बालेन नै हो,
उनले जुन किसिमले त्यो देखाएका छन् वा टक्कर लिन खोजेको जस्तो यदि समाचारमा आएको सत्य हो भने त उनले जुधेकै टक्कर लिएकै हो नि।
सक्दैन। त्यो होइन भन्छु म, होइन भन्छु। यदि तपाईँको मतै नमिलेको भए राजीनामा गरी पनि सकेको हुनसक्छ, बाहिर नआएको हुनसक्छ,
ए पहिले नै राजीनामा गरेर पनि समाचार बाहिरमा नआएको पनि हुनसक्छ।
हुनसक्छ।
त्यो भएर एकपछि एक अर्को उद्योगपतिहरू बालेन शाहले पर्सनली भेटिरहेछन् अर्थमन्त्रीलाई नराखिकन।
होइन, यस्तो छ कि जो हाकिम हो त्यही भेट्छ कि। हाम्रो अफिसमा त्यस्तो हुन्छ नि, उपसचिव भेट्दैन, सचिव भेट्दैन, सचिवै भेट्छ कि। उसले माथि जा भन्छ, उसले माथि जा भन्छ, त्योभन्दा सबभन्दा माथि जान पाएपछि कुरो छ कि।
सबैभन्दा माथि त बालेन हो।
अब तपाईँले जिल्ला अदालत त उच्च जा, उच्च गए सब पहिले सर्वोच्चै जान पाए त मान्छे उच्च जिल्ला सिल्ला जान्न नि। त्यस्तै हो यो नेपालमा हाकिममुखी देश हो कि यो। तपाईँले तल तल जानुहोस् काम हुन्छ भन्ने छैन। उसले माथि देखाउँछ, उसले सबै हाकिम सबभन्दा माथि जाने पायो भने प्रधानमन्त्री पनि जान्थ्यो अरू जनता।
सबै एकैचोटि प्रधानमन्त्री कहाँ नै जान चाहन्छ।
प्रधानमन्त्री त काम गर्ने होइन नि, काम गर्ने त तपाईँ सचिवभन्दा माथि कोही पनि छैन।
र पनि योभन्दा अगाडिका प्रधानमन्त्रीहरूको यो अभ्यास देखिएको थिएन। उनले अर्थतन्त्रमा निकै असर पर्ने सम्भावना देखिसकेपछि र बेखुसी देखिसकेपछि तपाईँको पहिले जुत्ताका उद्योगपतिहरू बोलाएर छलफल गरे, पछि तपाईँको यो कपडाहरूको विभिन्न उद्योगपतिहरूसँग एकदमै एक्टिभ रूपले छलफल गरेका छन्। समाचार सामाजिक सञ्जाल समाचारमा पनि यसलाई निकै नै सकारात्मक लिएका छन्। यो गर्नुपर्ने त अर्थमन्त्रीले थियो नि।
अर्थमन्त्री पनि गरिरहेछन्, अर्थमन्त्री बोलिरहेको देख्छु, भेट भइरहेको देख्छु, ठिक छ। प्रश्न के भने अर्थमन्त्री पनि प्रधानमन्त्रीको सहयोगी हो के? मैले तपाईँ भनिहालेँ कुरा यो।
जब अर्थमन्त्रीबाट प्रधानमन्त्रीले सहयोगी भूमिका पाएनन्, उनी हटाउन चाहन्छन् भने टसल लिने कि सरकारलाई सहयोग गर्ने?
अब मलाई लाग्छ त्यो जुन मिडियादेखि बाहिरको कुरा छ त्यसले पनि मान्छेमा अर्थमन्त्रीप्रति अब अर्थमन्त्री कमजोर छन् है भन्ने भएपछि मान्छे अर्थमन्त्रीको पछि लाग्दैन कि। हेर्नुहोस्, यस कुरा यसो के हुन्छ नि, यो इम्पावरमेन्ट भन्ने हुन्छ। हेर्नु, भारतमा सीतारमण तेस्रोचोटि अर्थमन्त्री महिला। अब थाहा छ कि त्यो सीतारमण भनेकै मोदी हो, अब मोदी भनेकै अमित शाह हो।
रक्षा मामला मोदी भनेको अजित डोभाल, अब अनि तपाईँ मोदीको जानै पर्दैन कि, होल पावरफुल
हो, त्यसरी सेट बसेर मन्त्रालय चलाउनु पर्ने थियो।
इम्पावरमेन्ट भन्छ यसलाई। तपाईँ यो मात्र होइन, जस्तो हामी पनि के हुन्छ भने ठिक छ उहाँ ठुलो मान्छे पदमा जानुभयो, हाम्रो पछाडि पनि 1-2 सय मान्छे त छ नि, हामीलाई विश्वास गरेर तपाईँलाई त्यो 1-2 सयले तपाईँले साथ दिएको छ नि। भोलि तपाईँको ठाउँमा जानुभयो हामीलाई केही गर्नु भएन भने मेरो पछि लाग्ने त फेरि हिँडिदिन्छ नि। मलाई त भन्ला नि आश होला नि, न मैले नाजायज त भन्दिनँ होला, त्यसलाई मैले भन्नको लागि उनीहरूले मलाई सम्पर्क गर्छ भने जायज कुरा त मेरो कुरा कहीँ जाने च्यानल त बनाइदिनु पऱ्यो नि। त्यो च्यानल बनाएर भने डिसइम्पावरमेन्ट हुन्छ, आफू भर्याङ चढ्ने, माथि पुगेपछि भर्याङ फालिदिने, अरू नचढोस् भन्नेमा धेरै चाहिँ नि नेताहरू बिग्रेका हुन्।
ए टसलै भएको छ र तपाईँको यो जुन सत्तामा आएको समाचार सही छन् भने
राजीनामा भइसक्यो होला,
अर्थमन्त्रीले राजीनामा भएको छैन भने राजीनामा दिएको चाहिँ राम्रो उनको लागि।
होइन? राजीनामा दिनुपर्छ कि उहाँ जस्तो सक्षमै मान्छे हो क्या, नेताको रूपमा म भन्दिनँ, अर्थमन्त्रीको रूपमा, विद्वान रूपमा उहाँलाई सबैले कदरै गरिरहेको छ। चित्त बुझ्नु नबुझ्नु नीतिमा, राजनीति भनेको नीति हो, नीतिमा चित्त सबैको सबैसित बुझ्दैन कि हामीलाई। त्यसको कारणले मान्छेले अयोग्य छ विज्ञ होइन भन्ने कुरा भन्न मिल्दैन
सरकारभन्दा बाहिर रहेर पनि त सहयोग गर्न सक्यो नि।
होइन। सरकार अरू सबै बाहिर त छन् नि, 16 जनाभन्दा 182 तिरासम्म सबै बाहिर त छन् नि, को बिग्रिरहेको छ सबै? जरुरी छ कि तपाईँ त्यहाँ पुगेपछि तपाईँ नै मन्त्री हुनुपर्छ, तपाईँ नै यो
अनि यी खालको विवादहरू पटक दुईजनाले राजीनामा गरिसकेका छन् मन्त्रीले होइन, फेरि तपाईँको एकजना त फर्के, अब फेरि अर्को कुरा आएको छ। सोभिता गौतममाथि पनि सन्तुष्ट छैनन् भन्छन् अब सम्मान्य प्रधानमन्त्री बालेन शाह, किनभने अभियोजनहरू एकदमै कमजोर लिएर आएर समातेकाहरूलाई पनि तपाईँको बाइज्जत भई गरेर जस्तो भयो भनेर त्यो चाहिँ महान्यायाधिवक्ता जस्तै परराष्ट्र मन्त्रीसम्म पनि सन्तुष्ट छैनन्, यी हटाउन चाहन्छन् रे बालेन शाह भन्ने कुराहरू छ।
यस्तो छ। सबभन्दा ठुलो कुरा जस्तो बालेन शाहमा अनुभव छैन त्यस्तै यिनीहरूमा पनि छैन नि, होइन? अब बालेन शाहले आदेशमा गरेको निर्णयहरू पनि अदालतबाट होइन, अदालतबाट रोकिया छ। यस गर्दाखेरि यो कुरालाई नभनौँ, अनुभवीहरूको विज्ञहरूको सहयोग कतिको लियो, कसरी लिएर काम गर्छ भन्ने कुरा पर्छ कि।
विवाद सतहमा देखिएको हो भने प्रधानमन्त्रीलाई सहजीकरण गर्नलाई अर्थमन्त्रीले राजीनामा दिएको राम्रो होइन भने भित्रभित्रै राजीनामा गरिसकेको पनि हुनसक्छ, बाहिर नआएको पनि हुनसक्छ।
मलाई लाग्छ अब यो एउटा कन्डिसन के भने हो भने सशर्त, मलाई हो जस्तो लाग्दैन अझै पनि।
अझै पनि
ठ्याक्कै कुरा बसेर है के भन्दाखेरि आखिर दल बलियो त हुनु पऱ्यो नि। अहिले बल्ल 4 महिना भएको छ, धेरै कुराहरू छ। बालेनलाई पनि सहयोग भएको छैन भने प्रधानमन्त्रीलाई त कसरी सहयोग गर्ने? विधिले पुगे मिलेन गरेन भने त
घमण्ड त्यागेर जे जे कुरामा मिस्टेक भयो, गल्ती भएको छ, त्यसमा कि त सुधार गर्नु पर्यो होइन।
होइन, त्यो त बस्नु पऱ्यो
प्रधानमन्त्रीको चित्त दुखाइ चाहिँ केमा हो त त्यसो भए?
होइन। थाहा छैन प्रधानमन्त्रीले अब त्यो अहिले भनौँ बजेटबाट धेरै जनताले welcome गरेन। यसो हेर्दाखेरि अब त्यो मिडिया हो कि विपक्षीहरूको प्रचार युद्ध हो कि आखिर कसै न कसै रूपमा रासोपा भन्ने दल डिफेन्सिभ पनि राम्ररी भएन देखिन्छ नि। कोही बोल्न पनि डराउने, बोल्न पनि नबोल्ने, अब तपाईँको विपक्षी एकरो रूपमा बोल्ने, मिडिया एकै रूपमा बोल्ने, लेखिदिएको लेख्दै, फिचरका लेखिदिएको लेख्दै, यो सबै हामी देख्दाखेरि के लाग्यो भने डिफेन्सिभ पनि भएन। यस्तो हुँदैन थियो क्या पहिला पहिला।
भारतमा कक्रोच आन्दोलनको विषयमा कतिको जानकार हुनुहुन्छ?
अनि ठिक छ त्यो, अब
नेपालको जेनजी आन्दोलनको प्रभाव भारतमा पनि पर्यो होइन त?
त्यस्तो होइन, त्यो दलकै हो तिनीहरू सब दल, आप, कम्युनिस्ट, जमात इस्लामी भन्ने कट्टरपन्थी मुसलमान, टिएमसी भन्ने ममता ब्यानर्जी, काङ्ग्रेसहरू सबै चुनावमा पराजितहरूको लागि उचालियो के त्यो सबैको एउटा सबै।
त्यही त देखिन्छ, राहुल गान्धीदेखि लिएर तपाईँको त्यो प्रकाश,
राहुल गान्धीलाई त झ्याइकुटी लाएर लिएर गयो नि त, भित्र 6-7 घन्टा राखेर नि छोडेको त हो नि।
तर राहुल गान्धीको इन्भल्भमेन्टलाई आन्दोलनकारीहरूले नै विरोध गरिरहेछन् त्यहाँ।
गलत भयो नि राजनीतिक एउटा मुद्दा चाहिँ नि जेन्जीको पनि राजनीति, हाम्रो जेन्जीमा त कोही नेता गएको थिएन नि, ऊ नेता को थियो थाहा भएन, कहाँबाट पछि भोलि पर्सितिर त्यहाँदेखि सुदन देखा परेको, सुदनलाई पनि पानी दिन के दिन गएको भनेर होइन।
नेता त
अनि सुदन बाहेक त त्यो जेन्जीको त नेतै थिएन।
नेपालमा
मिराज भन्ने के भन्ने के एउटा के थियो नि, के एउटा केटी बम भन्ने ऊ गरेर आएका थिए, खास नेता थिएन
थिएन, विद्यार्थीहरू सबै आफै हाउ गरेको थिए, केपी खनालहरू अलिअलि उफ्रेको थिए।
सबै स्वतःस्फूर्त। त्यो त इन्डिया पनि अब दुब्के भन्ने थियो, उहाँ अमेरिकाको बोस्टनमा पढिरहेको केटा हो, मलाई त 18-20 वर्षको होला।
दिपके अनि त्यो वान्चुक
दिप्के वाञ्चुक त इन्डियामै हो, त्यो सोसल एक्टिभिस्ट हो नि त, इन्भाइरोमेन्ट यता के लद्दाख हो कि कताको मान्छे, अहिले पहिल्यैदेखि द्वन्द्व गरेर आएको। उनीहरू के भने यो विदेशीले चलाइरहेको छ यसलाई, किन माथि माथि त अलि अलि एन्टी छ नि त, क्रिस्चियनहरू पनि छ, यता पनि छ होइन, त्यो छ, त्यस कारणले चलाइरहेछ। जर्ज सोरोसको पैसा, विदेशी एनजिओहरूको पैसा एनजिओको लिएछ भन्ने कुरा आरोप छ, कति छ यो मान्छे त नि
गोली चलिसक्यो, अब तपाईँको सम्हाल्न त सम्हालियो, नेपालमा त एक दिनमै भनौँ न 28 घन्टामै पुरै।
होइन। नेपालको सुरक्षा संयन्त्र कमजोर छ नि, कमजोर बनाइएको हो नि दलहरूले बनाउन त भदौ 23 को त्यो, तर त्यो 24 त हुँदैन थियो कि 23 भए पनि मान्छे मरे पनि गर्दैन।
23मै प्रधानमन्त्रीले निर्णय गर्न सकेको 24 हुन्थेन
तपाईँ त्यसमा त त्यो सेनापतिले नथर्काएको भए त तपाईँले जेसो गर्नु हामी हिँड्यौँ भनेपछि त भागेको हो नि। त्यो पनि हेर्नु, त्यो राजिनामा दिएको मिलेकै छैन।
केपी ओलीले।
राजिनामा दिँदा मैले यसरी यसरी गरेर यो सहजीकरण गर्नलाई सबभन्दा ठुलो दललाई 76-3 अनुसारको प्रधान बनाउन दिने गरी राजिनामा गर्छु भने सिफारिस पनि गर्नु पर्थ्यो। ए अनुकूल व्यवस्था गर्नु, म हिँडेँ भने जस्तो गरी हिँडेको, त्यस्तो पनि राजिनामा हुन्छ। अनि अनुकूल गरिदियो। राष्ट्रपतिले गर्न सक्दैन थियो, प्रधानमन्त्री त्यो सिफारिस गर्दाको भए शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थ्यो कि
ए सुशीलाहरू हुन्थेनन् त्यसो भए।
कसरी हुन्थ्यो र त्यो? प्रधानमन्त्रीको सिफारिसमा गरेर राष्ट्रपतिले के भनेको? प्रधानमन्त्रीको सिफारिसमा सल्लाहमा यो जुक्ति निकालेको भने होइन त, कसले गर्न? संवैधानिक सङ्कटै आइसकेको थियो नि त। प्रधानमन्त्री म रहरले गरेको कि होइन कि बाध्य पारेर लेखाएको कि थाहा छैन।
तर इन्डियामा त अनि त्यो लाखौँ जनता निक्ले त सडकमा हो।
छ त के त्यो 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा 10, 20, 25 लाख त्यो 10वटा पार्टी जुटाएर हुँदैन।
मोदीले भाडा
तपाईँको राजनीति एकछिन मान्नुहोस्, यहाँ पो संयन्त्रहरू सबै यता त प्रदेशमा सेना पनि विभिन्न किसिमको प्यारामिलिट्रीदेखि सबै पुलिस पनि राज्य राज्यका सबै त्यो दङ्गा पुलिस पनि सबै, तपाईँ त त्यो 35वटा राज्यको एउटा राज्यमा अर्को ठाउँको पुलिस ल्याइदियो भने त चुट कुटेको पिटेको पनि चिन्दैन। यहाँ त सेना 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 पुलिस सबै चाहिँ नि फर्केर फेरि गाउँमै सँगै बस्ने हो नि त हामी टोलमा होइन। तपाईँ कसैलाई नचिन्ने यहाँ कोही छ? यहाँ पुलिसले सेनाले आफ्नो जनतामा कारवाही गर्न धेरै गाह्रो छ। त्यहाँ दिल्ली पुलिसलाई युज नगर्ने भने अब म उताको बिहारको पुलिस, युपीको पुलिस, मध्य प्रदेशको पुलिस ल्याएर गरिदिन्छ के। अनि त्यस्तो लडाइँ हुन्छ होइन, लडाइँमा अब बोर्डरमा चिनजान हुन्छ अलि नजिक। अब लास्टमा चाहिँ नि अब ठिक पार्नु छ भने गोर्खा सेनाले सैनिकलाई पठाउने कारणै त्यही हो। गोर्खा सैनिक आएपछि घचाकुचुक ऊ त प्रोफेसनल छ, ऊ त दायाँ बायाँ मेरो देश तेरो देश छैन, ऊ त काम गर्न आएछ, ठोकिदियो।
नेपाल जस्तै छ, नेपालको बालेन शाह जस्तै छ गोर्खा सेना त्यहाँ इन्डियामा काम गर्न आएको, उसलाई खासै मतलब छैन बालेनलाई, पार्टीसँग पनि मतलब छैन, सभापतिसँग पनि मतलब
बालेन शाह त अब नेपाली हो उसले। गोर्खा सेनालाई अपरिहार्य भारतमा किन भएको? त्यहाँ मान्छे नपुगेर हो र? त्यो 40-50 लाख हजार त हो नि, किन 40-50 करोड हो के त्यो इन्डियाको जेम्स हो गोर्खा, बेलायतको पनि।
नेपालको गोर्खा सेना अन्तिममा कसैले सकेनन्, ल यसलाई बाहिर निकालेपछि यसले रिजल्ट दिन्छ।
तपाईँको अब सकियो अन्तिममा यसले स्कोरर भन्छ नि, लामो लास्टमा गोल हान्ने पठाउँछ गोर्खालाई। तपाईँ त्यो इन्दिरा गान्धी बेलामा कम साफ पारेको थियो, इन्दिरा गान्धी मार्दा त्यो सबलाई कारवाही गरे त अदालतले गरौँ त
अब
20 वर्षपछि कारवाही। तपाईँको हेर्नु होला अहिलेको बेलामा त्यो इन्दिरा गान्धीको बेला जस्तो होइन कि अहिलेको बेलामा सबै डिजिटल्ली रेकर्डेड छ। हेर्नुहोस् अहिले तपाईँले यहाँ केही भएको छैन। अहिले तपाईँलाई नेपालको प्रशासन कमजोर, सबै कमजोर, न्यायालय कमजोर, आगो लगाइदिए, त्यो भएर कोही डराए अनि कारवाही गर्न अझै सकेको छैन। गौरी आयोगको कारवाही भएको छ, त्यो त्यही बेलामा समातेर पक्रेकाहरूलाई फौजदारी अनुसारको मुद्दा छ, कसैको फिर्ता लिएर कसैको लिएछन्, कसलाई तारिक।
भएको छैन।
त इन्डियामा के हुन्छ, हरेक रेकर्डेड हुन्छ, तपाईँ सक्दै सक्नुहुन्न, त्यो त अदालतले आदेश गरिदिन्छ कारवाही गर भन्ने। सबको रेकर्ड बहाल बेहाल हुने पनि सक्दैन।
नेपालमा त कानुन बनाएर कारवाही गर भने त
अब त्यो सक्दैन, दुइटैले भनेको
कानुनै छैन।
कानुन किन छैन?
कारवाही हुने कानुन भयो त कानुन बना भन्दै भन्दैनन्।
होइन, सक्दै सक्दैन के। यो नभनिकन त त्यो त कानुन भएको कानुन त कारवाही गर्न डरायो नि त। अलिक जनतालाई पनि झुकाउनु पर्यो सिफारिस गर्नेले पनि। भारत त्यो होइन नि, भारत अमेरिका चिन भनेको तपाईँले क्रस गरिदिइहाल्छ कि। तपाईँ चिन अमेरिकाको इक्जाम्पल तपाईँ 6 महिना 5 महिना अगाडिको हो कि। अमेरिकामा 50 राज्यमा हामी we don't want king भनेर ट्रम्पको विरुद्धमा आन्दोलन भयो। 50 राज्यमा 70 लाख आन्दोलनमा भरले केही न केही
केही भएन।
आन्दोलन गर्न पाइन्छ नि त लोकतन्त्रमा। तर तपाईँ तोडफोड मारकाट गर्नुहुन्छ भने फेरि लोकतन्त्र तपाईँलाई छोड्दैन है। फेरि इन्डियामा 7 दशक भनौँ न 47देखि आन्दोलन, कोही सरकार ढलाएछ आन्दोलनले, एउटा के भन्छ जबरजस्ती इमर्जेन्सी लाउँदा इन्दिरा गान्धीलाई समस्या पऱ्यो अदालतबाट होइन, तर इन्दिरा गान्धीले इमर्जेन्सी लाएर पनि पेलेर लग्यो, पछि हराए। तर केही भयो त सत्तामा
अहिले पनि त्यो केही हुनेवाला छैन।
केही पनि हुँदैन क्या त्यो।
तर
इन्डियामा सक्नुहुन्न, इन्डिया चिन र अमेरिकामा तपाईँ सक्नुहुन्न। नेपालीको अस्थिर मनस्थितिले त कल्पना गरेको,
ए नेपाली अस्थिर मान्छेले कल्पना गरौँ क्या हुनेवाला केही पनि छैन।
केही त्यो
सारा संसार विरोधी युवा यो दिप्के सिप्के लागेर पनि,
को त्यो नेतै नभइकन राजनीति, त्यही भएर त गयो
तर प्रधानमन्त्री भागे नरेन्द्र मोदी पछाडि ढोकाबाट गाडी चढेर भागे, सेनाको सुरक्षामा गए।
होइन। यसो भयो सुरक्षा हेर्नु, त्यो सबमा भागेको भन्दा पनि तपाईँ सुरक्षाको लागि निस्किनु पऱ्यो नि। के यदि कडा रूपमा गर्ने भने त त्यो किन गर्न पऱ्यो अहिले? कडा छोडिदिएको होइन नि। त्यही प्रधानमन्त्री बस्ने घरमा ढुङ्गा हान्नलाई त्यो हान्नलाई राजीव गान्धी के अरे राहुल गान्धी गएको हुनाले बदनाम भयो नि। र त्यो एउटा भिडियो सार्वजनिक गरेको छ उसको महासचिवले, त्यसलाई त निकालिदियो नि पार्टीबाट, यो कङ्ग्रेस पार्टीबाट। कति जटिल हुन्छ तपाईँ, अहिले केही भएको छैन होइन। यो सकिसकेपछि 2 दिन 5 दिन त के छ माग भन्नुहोस् त। माग त्यो निट भनेको इक्जाम हो, त्यो इक्जाममा चाहिँ नि पेपर आउट भयो भनेर रद्द गरे। रद्द गर्दाखेरि क्षतिपूर्ति चाहियो, यो चाहियो भने त्यहाँ पिटापिट भयो। उनीहरूलाई अलि विद्यार्थीहरूमाथि अथवा त्यो एडमिसनमा इक्जाम इन्ट्रान्स दिनेहरूलाई माथि दमन भएको भयो। त्यसको विरुद्धमा उनीहरूले के मागे भन्दा त्यो शिक्षा मन्त्रीको राजीनामा भनेर मागे। माग त यति हो, त्यसमा सबै किन लागेको यसरी?
कहाँ कलाकारहरू त्यो प्रकाश राजहरूसम्म लागेको देख्यो, दिप्केसँग बसेको देख्यो।
त्यो त इन्डियामा कलाकारै त हिरोइनी त सांसद छ, मन्त्री छ, धर्मेन्द्र लागेको, हेमा मालिनी, जयप्रदा, क्या क्या शत्रुघ्न सिन्हा, के अरे त्यो गोविन्दा, अहिलेको त्यो तामिलनाडुको मुख्यमन्त्री सुपरस्टार विजय
अब यो पनि आन्दोलनमा छ।
थलपति, यस नेपालमा इन्डियामा कलाकारै हिरो हो कि नेता हो त्यहाँ
ओके, अब के आश्वासन पायो होला शेरबहादुर देउवाले नेपाल फर्किने कुरा गर्दैछ?
होइन। अब उसलाई त कति दिन बाहिर बस्छ, त्यसको पनि लिमिट हुन्छ कि शरण माग्नु पऱ्यो कि शरणमा राजनीतिक रूपमा मलाई प्रतिशोध दिन्छ, शरण पनि दिन मिल्छ होइन, म त फर्किनु त पऱ्यो, कति दिन हुन्छ र भिसा
प्रतिशोध मलाई नसाध्नु, म देश फर्किन्छु भन्ने
होइन। साध्ने कुरा छैन, कानुनी रूपमा म सहयोग गर्न तयार छु भनेपछि गर्दैन कि कसलाई गरिरहेको छ यार, त्यो त गरिहाल्छ नि, उहाँ वारेन्ट छ, एयरपोर्टबाट पक्रेर ल्याउँछ नि।
त्यो त भनेन नि त उनले। ए
हे भाइ त अब
त्यही भएर मलाई प्रतिशोध नसाधेस् भने।
होइन, अब जेसुकै होस्, अब यता
नेताहरूलाई समात्ने बित्तिकै प्रतिशोध हो भीम सर।
होइन नेताहरूले अहिलेसम्म हामीलाई बाहेक सबैलाई समात्न मिल्छ, हामीलाई छुन मिल्दैन। त्यो त हर्कले त भनिरहेछ, म त कानुन बनाउने, मलाई कहाँ कानुन लाग्छ भने होइन, मलाई हेलमेट किन ल्याउनु पर्छ, मेरो लाइसेन्स किन बनाउनु पर्छ, मलाई लाइसेन्स किन दिने भन्ने त हर्कले भन्छ भने अरू कस्तो होला
हिजो आएको अर्काले
होइन। मानसिकताको कुरा गरेर के हिजो र आजको आउँछन् होला, कति दिनमा आउँछन्,
भनेपछि शेरबहादुर देउवा नेपाल आउँछन्, परिवारसहित आउलान्, किनभने आउँछु भनेपछि त एक
दुई बुढाबुढी त पक्कै आउला, छोरा कहाँ छन्, छोरा पनि वारेन्ट छ, 3 दिनभित्र के हाबिदिन हुनु भनेको अख्तियारको वारेन्ट छ,
अख्तियारको वारेन्ट छ, यिनीहरूलाई पनि छ, इन्टरपोल नै लगाउनु खोजेको थियो।
को कसको छ थाहा छ त्यो त तपाईँ
गर्छ बालेन सरकारले, तपाईँले भने जस्तै एयरपोर्टबाटै समाउँछ।
होइन। छानबिनमा त ल वारेन्ट छ त समात्नु पऱ्यो नि, वारेन्ट भने के, वारेन्ट अदालतले दिएको नि, अदालत छ अख्तियारले दिएको छ, तपाईँ त्यो त पुलिसले गरेर, पुलिसको काम के हो
अब त्यसो भए हर्क साम्बाङ राई कोट्याइहाल्नुभयो कुरा, कानुनै मान्दिनँ भने होइन त, म कानुन बनाउने मान्छे, मलाई कहाँ कानुन लाग्छ भने होइन त।
भन्दै थियो
उनलाई कानुन चाहिँ सरकारले लाए लाएन थाहा छैन, जनताले त हिजो हेर्नुभयो तपाईँले,
के भयो
यिनी जानकी मन्दिर दर्शन गरेर पछिल्लो अवस्थामा यिनी मन्दिर मन्दिर निकै दर्शन गरिरहेछन्।
जनकपुरको।
हालाकि स्ट्याटसमा यिनले मनदिर लेख्छन्, मन्दिरलाई अलिकति त्यो अपभ्रंश पार्न खोजेको जस्तो देखिन्छ, मनदिर लेख्छन् मन्दिरलाई होइन। जानकी मन्दिर दर्शन गर्न जाँदाखेरि एक दिन अगाडिदेखि त्यहाँका अब सनातनीहरूले चाहिँ नआउनु है, तपाईँहरू हामी यहाँ प्रवेश गर्न दिँदैनौँ भनेर लेखिरहेको थिए। यसको बावजुद यिनी के चाहिँ भइहाल्छ भनेर जाने प्रयास गरेका थिए, तर यिनका समर्थकहरू, यिनका नेताहरूलाई त्यहाँबाट लखेटेकै देखिन्छ भिडियोमा होइन। यसपछि यिनले लगातार अहिलेसम्म यिनको स्ट्याटस रोकेको छैन। कतिवटा स्ट्याटस आयो तपाईँले भनिदिनु न।
मैले अघि 12 बजे 12 घन्टाभित्रमा राति 12 बजीदेखि अघि 12 बजी हेरेको थिएँ, त्यो चाहिँ नि 12 घन्टामा 12वटा स्ट्याटस थियो, त्यसपछि हेरेको छैन, त्यो बढेको बढै छ। हिजो 30वटा स्ट्याटस थियो, हिजो 24 घन्टा 24 घन्टामा लगातार।
हिजो नै त्यही जनकपुरकै विषयमा 30वटा 24 घन्टामा।
अब स्ट्याटस बाहेक त उसले अरू केही काम कसरी गर्छ मलाई थाहा छैन, स्ट्याटस लेख्न पनि त टाइम त लाग्छ नि, त्यो अर्काले लेख्छ कि खोल्नै पऱ्यो, लेख्नै पऱ्यो। मैले पनि लेख्छु स्ट्याटस होइन,
कति चासोको विषयले हेर्छन् हर्क सामग्रीलाई नेपाली जनताले? कुनै पनि स्ट्याटसमा 5000, 7000, 10,000 त मजाले लाइक आइरहेको हुन्छ।
हेर्छ नि, हेर्छ होइन भाइरल। त्यसैले मान्छेले त्यो कसरी थाहा हुन्छ भने अनलाइन मिडिया, युट्युब यिनीहरू सबैले तपाईँ उसलाई कभरेज गरेको हुनाले भ्युजहरू धेरै, भ्युज धेरै छ
किन लखेटिनु पर्यो हर्क साम्पाङ राई?
होइन। लखट्ने त अब त्यहाँ त
त्यहाँ ती कार्यकर्ताहरू त तपाईँको एउटा हर्क नआएको कारणले उनीहरू परेका मात्रै हुन्, लखेट्न त हर्कलाई नै बस्या हो नि त त्यहाँ।
होइन, हर्क अलि नेता किन जान्छ र सुरक्षा हिसाबले जानु पनि हुन्न। भोलि घटना जसले बदमासी गर्ला कारवाही होला, तर सुरक्षाको हिसाबले पहिले तयारी पनि गर्नुपर्छ नि। त्यो ठिकै गरे, गएनन् होइन। कार्यकर्ताहरूले पहिला ट्राई गर्न हेर्न गए, तर नगर जनकपुरमा त थिए नि उनी, होटलमा बसे, त्यहाँ कार्यक्रम भयो, 10-20 जना देखा पर्थे अरू अरू पार्टीका, त्यहाँ पनि पार्टी सङ्गठनबाट विस्तार गर्न गएको नि, दर्शन गर्न गयो होइन नि।
कार्यक्रम गरे।
यहाँ प्रश्न एउटा छ, धार्मिक स्थल दर्शन गर्दाखेरि कहिले पनि राजनीतिक सिद्राको व्यापार गर्नुहुन्न। सुटुक्क गएको केही पनि भन्दैन थिए, देखाउँथे, भित्र लान्थे।
ए पहिले नै तपाईँको त्यहाँ
पार्टी सङ्गठन गर्न गएको अनि चुनौती दिनुहुन्छ, यो लेख अहिलेको कुरा होइन फेरि यो
होइन, गाई काटेर खानेलाई छिर्न दिन्न हौ,
भनेपछि त
गाईको मासु बेचेर देश धनी बनाउँछु भन्ने नेता तेरै पार्टीमा महामन्त्री छ, त्यहाँ देखिन्छ प्रश्न उहाँले आवाज उठाएको।
भन्छ।
अनि त्यो हाम्रो आस्थामाथिको धेरै ठुलो खेलवाड हो त्यो।
हो,
डाइरेक्ट त्यो बोकेका मान्छेहरू तिमीहरूलाई यो
अरू देशमा भएका भए सामाजिक सद्भाव खदाउन लागेको मुद्दा पर्थ्यो नि। यहाँ मैले भनिहालेँ, यहाँ नेपालमा के पर्छ के भयो, कमजोरलाई जे पनि हुन्छ, बलियोलाई किन यहाँ राज्य संयन्त्र यति कमजोर छ कि बलियोसित यो हार्छ। त्यहाँ तपाईँले राज्यसित धेरै आश नगरेको कारणले कोहीले पनि आश गर्दैन। हामी जस्तो तपाईँ कमजोर पनि लगेर हालिदिइहाल्छ, हतकडी लगाइदिइहाल्छ। पढ्नुहोस् न एकचोटि।
अब यो मन्दिर मन्दिर किन दर्शन गर्न हिँडिरहेछन् अहिले हर्क साम्पाङ राई? उता पाथिभरा गए, त्यसको केही दिनपछि नै जानकी मन्दिर दर्शन गर्न गइरहेका थिए।
अब पहिला चर्च लाग्थे, अब अहिले चर्चको भरमा त भोट आउँदैन नि, त्यो त जानै पर्छ। मर्दा क्या राजनीति गर्नु छ भने अब तपाईँ मन्दिर मन्दिर नकुदिकन तपाईँ भोटै आउँदैन। अब मस्जिद कुदेर त तिनीहरूले तपाईँलाई भोटै हाल्दैन, तपाईँलाई हाल्ने हिन्दूहरूले हो, 94% हिन्दूहरूले हाल्ने हो।
भनेपछि
तपाईँको जेसुकै भन्नु, खुट्टा ढोक्नु, तलुवा चाप्नु, माफ माग्नु, जेसै गर्नु, तर हिन्दूहरूसित शरण नपरी राजनीतिको भविष्य छैन।
त्यो बुझे हर्कले,
बुझ्यो, चलाएकै छन् त।
ए त्यो बुझे। त्यसपछि पहिले पाथिभरा गए, पाथिभरामा त खासै विरोध भएन। अब त्यहाँ
होइन, यही पनि गए, पशुपति गएको देखाएको थिएँ, यहाँ अरू अरू त्यो मन्दिर जानुमा कसैले रोका होइन क्या त्यो।
पशुपति
त्यो तपाईँले त्यहाँ कुजात मधेसी भनेर भनेको छ कि गाई काट्छु सुँगुरलाई राष्ट्रिय राजनीति बना भनेको कारणले त्यो त उछाल्छ नि त। राजनीतिमा त प्रतिद्वन्द्विता त हुन्छ नि।
उछाल्दो रहेछ नि तपाईँको। हेर्नुहोस् त, जस्तै ज्ञान साईले एकाएक तपाईँको आगो ओकले होइन, उसलाई अब प्रशंसकहरूले त तपाईँलाई पनि गाली गरे, मलाई पनि गाली गर्छन्, उसलाई पनि अब त्यो भए नभएको गाली गरे, केही ट्रोलहरू पनि बनाए। तर ज्ञान साईले लाइभमा आएर जुन आगो ओकलेका छन् त्यो भिडियो हेर्नुभयो नि तपाईँले।
होइन, सुने मैले बुझिहालेँ। म कसैको भिडियो हेर्न मलाई फुर्सदै हुँदैन, भिडियो इन्टरभ्यू टेलिभिजन हेर्न मलाई फुर्सद हुँदैन, त कुरा थाहा भइहाल्छ।
अब त्यो गरेपछि त्यो उनले अब प्रशंसकहरू भनौँ न, अराजक प्रशंसक भनौँ न, वा राजसभाको पनि हो कि होइन, तर उनको विरुद्ध बोलेको प्रतिकारको कारण उनले प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर राज्यसभा सभापतिलाई पनि छोडेका छैनन्। त्यो भिडियोमा प्रष्ट देखिएको छ। त्यसपछि उनको पुराना भिडियोहरू भएको नभएको तपाईँको त्यो एआई भिडियोहरू बनाएर पनि कसरी बदनाम गर्न खोजिएको छ। एउटा नेताले संयमित चाहिँ हुनुपर्ने रहेछ होइन?
नेता भनेको त्यही हो, कार्यकर्ता भिडाउने, नेता केही नबोलेर फाइदा लिने हो। अब त्यो क्षमता रहेनछ, आफै भिड्ने। हर ठाउँमा तपाईँ हेर्नु, उसलाई कति भन्छ उसले गाली गरिरहेको छैन।
छैन खासै गाली गरेन,
तपाईँ हेर्नु होला, ए नगर नभन भन्न त्यो भनिरहेको देख्छु।
बरु हर्कले बुद्धि देखाएको थियो होइन त?
हर्कले तपाईँ हेर्नु होला, अरूहरूले पो कराउँछ नि त। त्यहाँ त सबभन्दा फोहोरी त हर्कैको मान्छे हो, फेक 10वटा 15वटा आइडी हुन्छ, थाहा छ होइन। तपाईँले त्यो मात्र होइन, भीम उपाध्याय छैन, उपाध्याय भनेपछि अब उपाध्यायले गाली गरे जस्तो गरेर उपाध्याय नाम राख्छ कि तिनीहरूले नै, सापकोटा राख्छ। यसपछि तपाईँलाई के लाग्छ, सापकोटाले यस्तो फोहोर बोल्छ, यसो गर्छ, हामी कल्पना गर्न सक्दैन। त्यस्तो बोलिरहेको हुन्छ। त्यो चाहिँ नि बोली टोन चाहिँ नि ठ्याक्कै उनीहरूकै वर्गको हो त्यो। हामी चिनिहाल्छौँ, लवजले चिनिन्छ नि
हर्क जस्तो चतुराई पनि गरेनन् ज्ञान साईले त्यसो।
होइन। अहिले उसलाई अलिकति त्यो तिन पानीले हैरान पारिदिएछ है। हर्क त तिन पानी दुई पानी खाए पनि पचाउने जात हो नि त, यी मतवाली हो नि। तिन पानीले कसरी पचाउन सक्छ र त्यो?
जापानमा गएर तिन पाने कसरी पाए यिनले?
हो, त्यहाँको तिन पानी छ नि, ओसाकी हो कि के भन्ने, त्यो खयङ्कर साके भन्ने एकदम हल्का हुन्छ, बियर जस्तै केही हुन्न।
ए जापानको ओसाके भने तिन पाने।
हामी जस्तो गयो भने साके खान्छौँ, लाइट हुन्छ। ओसाके भन्ने त नि खतरनाक हुन्छ, 2 पेग 3 पेग खाइदियो होला क्या, एक पेगले रन्थन आउँछ, 2-3 खाइदियो भने के गर्ने?
त्यो
औडा छ भित्र, बोल्नु बोल्नु लागेको छ, खाएपछि नै आयो, नत्र आउँदैन त्यो। त्यो त्यसैको करामत हो कि बिजुली पानी भन्छ नि।
हर्कको पो अब जातले पाएको हातले खाएको,
ए उसले त खाना छोडेछ भन्ने पनि सुनेको छु होइन, किनभने त्यो गर्दा। तर अब उनीहरूले पचाएको एकदम नास्ता सुरुमैदेखि बच्चैदेखि खुवाइदिन्छ कि,
यस्तो शैलीमा हर्कले पनि त्यो तपाईँको गरेको छैन।
प्रतिकार गरेको छैन है। मैले जहाँ मान्छे त कसको होइन, त्यो त नेतै भएन नि।
यिनको यो प्रतिकार गर्ने शैली ठिक लाग्यो तपाईँलाई के छ ज्ञान साईजीको?
त्यत्रो दुईले जुम्ला जस्तो मान्छे ठाउँबाट जित्नु नै महा ठुलो कुरा हो क्या।
जबकि त्यहाँ इतिहासमा दोहोऱ्याएर कोही पनि जितेका छैनन्,
जो एक दोस्रो कुरा चाहिँ नि सबैको जमानत जफत गराइदिएको छ। राप्रपाको जम्मा जम्मा एउटा निर्वाचित सांसद
बाँकी सबैको जमानत जब गराइदियो, एक्लोले लियो।
सबै एक्लै त्यस्तो मान्छे होइन, त्यो शान्तिमा त मानेन जनताले त बत्ता। अब तपाईँले के गर्नुभयो
तर यिनलाई जुन इस्यु उठाएको थियो नि भीम सर, जस्तै यिनले त्यो कर्णालीमा बस एउटा एक्सिडेन्ट हुँदाखेरि त्यहाँ 5-5 घन्टासम्म त्यो गुहार गुहार गरेर त्यो घाइतेहरू कुर्नु पर्यो, स्थल मार्गबाट जाने सम्भव भएको थिएन अरे। अनि हेलिकप्टरको माग गर्दाखेरि तपाईँको ऊ अब त्यो जुम्ला हुम्लातिर कर्णालीतिरकाले अहिले ज्ञान शाहीलाई नै खोज्न थालेका छन् क्या, किनकि उनले त्यहाँ देखाएका छन् त्यो डेलिभरी दिने सवालमा पक्ष होस् विपक्ष होस् हेरेका छैनन्। यो मानेमा उनले संसदमा र आफ्नो सोसल मिडियाहरू मार्फत चाहिँ सरकारको आलोचना गरेका थिए। त्यसपछि यिनीमाथि रासोपाका समर्थकहरू, अराजक समर्थक भन्छु म उनीहरूलाई, ले जथाभावी गालीमा उत्रेपछि यो रिस उनले पोखेका हुन्। सम्बोधन त गर्नुपर्ने थियो नि त सरकारले पनि कर्णालीलाई।
त्यो अर्को पक्ष हो कि, मतलब यो जुन गर्यो यो चाहिँ नि आत्मघाती कुरा भयो नि त। ठिक छ, दोष होला भने त्यो अर्कै राजनीतिको मुद्दा हो। आफ्नै आत्मघात गर्न त भएन नि, आत्मदाह गर्न भएन
भनेपछि जुन हिसाबले यिनी नेताहरूमाथि खने, कार्यकर्ताको रिस नेताहरूमाथि
होइन। खनिने काम छैन कि रेलिभेन्ट ठाउँमा त संसदमा त कडै प्रस्तुति छ त। हामीले पनि संसदमा साँच्चै दमदार बोल्ने उही एउटा देखाएको छौँ अहिले। अब बोल्न रोकेर हो नि, राजसभामा बोल्न नजान्ने, बोल्नमा खतरनाक खतरनाक त्यहाँका पनि छन् नि, खगेन्द्र, त्यो राजु, कसैलाई बाँकी राख्दैन छ नि। तर एउटा कुरा के हो भने उनीहरू सत्तामा छन् अहिले, सुन्ने ठाउँमा छन्, विपक्षी भन्ने सुनाउने ठाउँमा हो। अब बाहिर विदेशमा गएर जापानमा संसारले देख्छ होइन, त्यहाँ चाहिँ त्यो भनेको अब सन्तुलन चाहिँ गुमेको हो कि त्यो, त्यसलाई चाहिँ नि म अब होला नि कारण गुनासो होला, तपाईँले भन्नुभयो नि त्यस्तो गुनासो त्यसरी अभिव्यक्ति हुँदैन। किनभने राजनीतिक करियर त धेरै लामो पो छ त, भर्खरै युवा हो, जुझारु, हामीले आश पनि गरेका छौँ। दलको सिद्धान्त मिले पनि नमिले पनि सांसदको रूपमा एउटा चाहिँ जुझारु जहिले पनि आन्दोलनको फोर फ्रन्टमा हिँडिरहेको, कैयौँ चुटाइ खाएको छ, मरणान्त गर्ने गरी चुटाइ खाएको छ।
रियलाइज गरे होला यिनले, त्यसै कारणले त स्टार्ट त्यो भिडियो नै हटाएपछि भोलिपल्ट
अनि तुरन्तै हटाए पनि लेखेको लेखेको छन्। तर अब त्यो त अब सोसल मिडियाको सबभन्दा खराबै के हो भने तपाईँ हटाएर केही पनि हुँदैन। त भिडियोमा है स्ट्याटसहरू के हुन्छ भने स्ट्याटसले आफैमा धेरै कुरा भन्दैन, त कमेन्टमा खतरनाक हुन्छ। यदि हटाइदियो भने तपाईँले स्ट्याटस हटाइदिएपछि कमेन्ट पनि सबै हट्ने हुनाले त्यो स्ट्याटस लेख्दा पनि मजा, म स्ट्याटस मात्र बस्छु नि, मलाई लाग्यो यस्तो पनि म हटाइदिन्छु। खासै त्यो डेन्जर छ नि पोस्टभन्दा कमेन्ट हो कि। भिडियोमा चाहिँ भिडियो मेन हो, त कमेन्ट होइन।
भिडियोमा भिडियो मेन हो।
भिडियोमा त्यस्तो हुन्छ, लामो हुन्छ नि कुरा। यो चाहिँ सोसल मिडियाकोले कसरी मान्छेको एउटा राइज पनि गराउँछ र त्योभन्दा तीव्र रूपमा फल गराउँछ भन्ने कुराको यो चाहिँ नि सिक्नु जरुरी छ है सबैले।
अब
जसरी राइज हुन्छ त्यसरी फल हुन्छ, त्योभन्दा तीव्र फल हुन्छ। डाँडामा तपाईँ उकालो चढेर डाँडा लाँदा उकालो चढ्ने हो नि, दुःख छ, पसिना आउँछ, सास फुल्छ, मुटु ढकढक गर्छ, पुग्छ, रमाइलो हुन्छ। तर खस्ने बेलामा के हुन्छ, कति बेर लाग्छ। यही हो राजनीतिमा सोसल मिडियाको अहिले इम्प्याक्ट, टेक्नोलोजीको इम्प्याक्ट, सोसल मिडिया टेक्नोलोजीको इम्प्याक्टको भिजुअलाइजै गर्न सकेनन् के, रियलाइजै गर्न सकेनन् हाम्रो मान्छेहरू, नेताहरूले। यसमा वर्ष नबोल्नु ठिक हुन्छ। तपाईँलाई केही भविष्यमा केही बन्नु छ भने, जस्तो तपाईँलाई भोलि नेता बन्नु छ, मन्त्री बन्नु छ, प्रधानमन्त्री, तपाईँलाई यसैले टोक्छ जिन्दगीभरि। यसै हिजो के के बोल्यो, अस्ति के के बोल्यो, त्यो हर्क साम्पाङले 14, 15, 16मा बोलेको स्ट्याटसहरू हो कि खुब बर्बाद गर्यो,
अहिले उनलाई त्यसले पोलिरहेछ। सुँगुरलाई राष्ट्रिय जनावर भनेको छ।
खाए खाए जसलाई मतलब छैन।
तिजमा तपाईँको बाहुन छेत्रीको हिन्दू धर्मको तिज मान्ने यो राई लिम्बूहरू यिनीहरूलाई कारवाही गर भनेर लेखेको स्ट्याटसहरू
छ 100 करोड छ
त्यतिखेर। यिनी क्रिस्चियन हुन्।
त्यतिखेर। अब होइन यसो भयो, एकचोटि त भएको हुन, अहिले के हुन थाहा छैन कि क्रिस्चियन त आफ्नो ओरिजिनल छोडेरै भएका हुन्छन्। नेपालमा क्रिस्चियन र मुस्लिमहरू, खास गरी मुस्लिम पनि आधा धेरै वर्ष होइन, 100 वर्ष अगाडि मुस्लिम भएका हुन्छन्, 100-150 वर्ष अगाडि। अब अङ्ग्रेज आएपछि अलि रोकिएको, जनसङ्ख्या वृद्धि भएको हुनाले पपुलेसन बढेको, यी सबै कन्भर्ट हो कि नेपाल।
हजुर।
नेपाल ओरिजिनल्ली यहाँ नेपालमा कुनै पनि तपाईँको चाहिँ नि इसाई र यो चाहिँ छैन मुस्लिम। पपुलेसन बढेर बाई बर्थ वंशज भएको हुनाले नाम दियो, होइन भने त्यो जिन सबै हाम्रो सबै हेऱ्यो भने हाम्रो कुटुम्बै पर्छ, हाम्रो जिन र उहाँहरूको जिन ठ्याक्क मिल्छ क्या। भने नि अस्ति होइन, इन्डोनेसियाको राष्ट्रपतिले मेरो त इन्डियन जिन टेस्ट गराएको त म त इन्डियन रहेछु भने, होइन अफगानिस्तानको कृषि मन्त्री इन्डिया आए, I'm Indian भन्यो, अर्जुन is Indian भन्यो। तर यहाँ नसोच भयो इन्डियन भने के, त्यो हामीले इन्डियन भने त इन्डिया ठुलो भएर पर्यो, त्यो नेपाली भने पनि हुन्थ्यो कि। नेपालको साम्राज्य त्यहाँ गएको भए नेपाली भन्ने आउँथ्यो। इन्डियामा इन्डिया अङ्ग्रेजको साम्राज्यभित्र पऱ्यो भनेपछि इन्डियन भनेको हो नि। नेपाली पनि सेम हो। भोलि कुनै दिन त्यस्तो पऱ्यो भने हाम्रो जिन के हो भने हामीलाई त अब नेपाली जिन त हो, तर नेपाली र इन्डियन जिन सेम हो भने इन्डियन जिन भन्ने कि नेपाली जिन भन्ने, दुइटै जिन सेम छ।
अब विरोधी
त्यसले गर्दा यो हामी यहाँ त्यो होइन कि, यहाँ त यो कृत्रिम कहिले भयो भने 2063 64 62 63 को गणतन्त्र राजा फाल्ने बाटा यो सबै सिर्जना भयो।
राजा फाल्न फालेपछि
जम्मा 200-300वटा चर्च थिए, सामान्य रूपमा थिए, अहिले 15,000 16,000 छ।
राजा फालेपछिकै परिणाम हो त्यसो भए।
राजा फालिसकेपछि हिन्दू धर्म सनातनी धर्म फालेपछि धर्मनिरपेक्ष गरेपछिको निर्बाध अगाडि बढेपछि यो सबै नयाँ नयाँ कुरा आए, जुन कुरालाई चाहिँ अब सम्हाल्न सक्ने त्यो त कसो पनि प्लेन त उडाए जसरी घटाङगुन्डु पारेर दबाएर ल्यान्डै गर्न सकिरहेको छैन क्या, कोहीले पनि ल्यान्ड गर्न सकेको छैन। ल्यान्ड नभएकोले दलहरू तिनवटा क्रास भइसके, अरू नयाँ पनि क्रास गर्छ, ल्यान्ड गर्ने आउँदैन, उछाल्न जाने सबैलाई आउँछ, यहाँ समस्या सिर्जना गर्ने सबैलाई आउँछ।
अब ल्यान्ड गराउनका लागि बालेन सरकारले जुन संविधान मस्यौदा समिति,
होइन ल्यान्ड त तपाईँको राजसभाको पनि ल्यान्ड हुन्छ कि हुँदैन त्यो पर्खिनुपर्छ। नेपालमा इतिहासले बताउँदैन
यसमा पनि बालेन खेमाले चाहिँ तपाईँले भने जस्तै मोनार्कीतिर बढी लगाव देखाएको भन्ने कुरा छ नि, राष्ट्रपतिभन्दा म राजा नै ठिक।
होइन, त्यो गरेर केही हुन्न कि। यहाँ तपाईँले साँच्चै सत्ता उल्ट्यो भने के हुन्छ भन्ने मात्र कुरा हो। चुनाव त हुँदैन, संविधान त रहँदैन, यो अहिले हारेको अर्को सरकार त हुँदैन, के हुन्छ त? कसै न कसैले सेनामा जान्छ, सेनाले अस्ति पनि हैरान भएको थियो, बालेन नमान्ने अरू कोही प्रधानमन्त्री त्यो दुर्गा प्रसाई र हरेक समयमा प्रधानमन्त्री हुन्छ पत्याउँछ कसैले? अनि सुशीलालाई भने त बालेनले, सुदनले भने अनि आएको सुशीला पनि मानेन सुरु सुरुमा। संसद भङ्ग नगरी माने बालेनले भने संसदमा मैले त पुरै दुइटै बालेनको एउटा सर्त थियो अरे है, मलाई थाहा छ, फेरि मसित अलिअलि बालेनको नजिक भएको मलाई सब थाहा छ जस्तो गर्छन्, मलाई केही थाहा छैन है। दुइटै संसद भङ्ग गर्ने भने मात्र म जान्छु, त्यो त गर्न त गर्दै गए संविधानै खारेज गर्ने भए जान्छु, नयाँ संविधान भन्ने समर सर्त भने गाह्रो
यो संविधानको पक्षमै छैनन् बालेन भनेर त पुरानो दलहरू डराइरहेछ नि।
होइन। यस्तो भयो। अनि
बालेनले राजा ल्याउनु ला भनेर प्रचण्ड तिर मिलाइरहेछन्, केपी ओली तिरमा
हिजोको कुरामा हिजोको यो राजा ल्याएन नल्याउने कुरा भएन, राजा आउँदै आउँदैन नि, ल्यायो भने औँसी आइसक्यो हो नि
त किन डराएका त प्रचण्डहरू, किन बोलिरहेछन्?
होइन। त उहाँहरूको दिन गयो के गर्ने भन्नुहोस् त? फुस्स मुद्दा हुन्छ, आज एउटा मुद्दा हालिदिन्छ, भोलि मुद्दा हुन्छ, अब नथुन्ला होइन, घरमै बयान लिएला, मुद्दा त फ्याँकिरहनु पऱ्यो नि। जसो विष्णु पौडेलको कुरा साधारण 25 दिन त बसे, साधारण तारिकमा छोडे मुद्दा त आइसक्यो त, झेल मुद्दा अब 1 वर्ष 2 वर्ष
त्यति मुद्दा हेर्ने तारिक धाउने मात्रै सजाय काफी छ नेपालका नेताहरूलाई?
होइन। अब त्यो त सजाय त अदालतले गर्ने, तपाईँले सरकारले दिनु सक्छ सक्दैन, अदालतै जाने हो त सबैको, नेताको कुरा होइन, छोड्नुहोस् न। अब कहाँ नेता
अदालतले किन देख्दैन अपराध भीम सर? तपाईँ त
अब सुनवाई भएको छैन, कसरी देख्छ?
त्यो चाहिँ कसरी हुने हो त?
सुनवाई हुनु पऱ्यो।
अब सुनवाई हुन्छ, सुनवाई गर्छ, पछि पछि वकिल बल्छन्, न्याय विभिन्न किसिमको प्रमाण बुझ्छन्, त्यो साक्षी बुझ्छन्, बयान लिन्छ, अनि दुईटाको बिचमा बहस हुन्छ, बहसपछि अनि बल्ल अदालतले एउटा दुईटाको सुनेर कानुनको प्रमाणको आधारमा एउटा फैसला दिन्छ।
त्यो कसरी के छ त्यसको प्रक्रिया? ठिक छ। अब यो अन्तिम एउटा प्रश्न गरौँ हजुरलाई। जस्तै बालेनतिरबाट एउटा एकदम कम्प्लिट अडान छ अरे 5 वर्ष चाहिँ मलाई मेरो हिसाबले सरकार चलाउन देऊ, जसरी हिजो सहमति भएको थियो, एउटा दल भर्सेस बालेन हो नि त सहमति भएको। अब यस विषयमा चाहिँ अब दबाब दिने, रिसोर्ट जाने, म तपाईँको पार्टी कार्यालय धाउने, यस विषयमा चाहिँ अब यो के चिजै नहो, होइन भने तपाईँले भने जस्तै म यो काम गर्न पाइनँ भने राजीनामा दिएर हिँड्ने त्यो खालको शर्त भएपछि यसमा सकारात्मक देखिएका छन् भन्ने सुनिएको छ रवि लामिछाने, के भन्नु?
यो त राजनीतिमा त कुनै कुराको निश्चितता हुँदैन के, राजनीति आफै अनिश्चितताको खेल हो। यो मान्छेले आफ्नो चातुर्यता, रणनीति, विपक्षीहरूको स्थिति, जनताको मनस्थिति हेरेर मुभ गर्ने हो। त्यो चाहिँ कुनै पनि बेला अर्कालाई कन्ट्रोल गर्न सकिन्न, आफूलाई चाहिँ बरु दलभित्र कन्ट्रोल हुँदासम्म अलिक टिक्ला, तर बाहिर पनि जहिले अहिले त्यो दलभित्रको विरोध भएर त्यो कर झिकेको होइन नि, हामी जस्तोले भनेर हो नि। म अलिक सफ्ट भने, तर भन्नेले धेरै कडा भनेको छ नि। सफ्ट हो कि कडा होस्, कुरा त जायज त्यही हो नि त। एउटा विद्वान बुद्धिजीवीहरूले अनुभव गर्ने विषय तपाईँको जनतामा इमेज राम्रो भएन है भन्ने सन्देश दिने त हाम्रो काम हो। हाम्रो काम के हो अरू र भन्न त के को विद्वान के को विश्लेषक। त्यस कारण यो जे पनि हो त्यो चाहिँ फुकी फुकी कदम चाल्नै पर्ने हो। तर के भने काम गर्न प्रधानमन्त्रीलाई म पुरै चलाउने पुरै कार्यकाल हाम्रो सहमति रहन्छ भने त रविले अस्ति महाधिवेशन भनेकै छ त, त्यो दुईवटा त बस्नु पऱ्यो नि बेला बेलामा। हो त्यही हो। अब त्यो चाहिँ
प्रधानमन्त्री हिसाबले चलेन भने त मन्त्रीहरूको विषयमा पनि सहजीकरण गरिदिनु पऱ्यो नि त सभापतिले पनि
पर्दैन, फ्रिडम छोड्नु पऱ्यो। प्रधानमन्त्रीले चाह्यो भने जसलाई राजीनामा माग्ने, हटाइदिने, अर्को ल्याउने गर्छ, त्यो सभापतिले अहिले उहाँको काम हो भन्दै भयो।
भन्ने भयो। केही छ
तर सल्लाह बिहाइन्ड the curtain सल्लाह त गर्छ नि साइड लाइनमा,
सल्लाह, साइडलाइनमा सल्लाह गर्छ, तर बालेन आफ्नै हिसाबले चल्छन्।
निर्णय चाहिँ नि गर्ने भयो, गर्नुपर्छ क्या प्रधानमन्त्री। प्रधानमन्त्री नेपालको इतिहासमा सबभन्दा शक्तिशाली प्रधानमन्त्री आजसम्म कोही देखेको थिएन, बालेन हो।
बालेन नै हो।
ऊ सबै उसको टिम हो।
भनेपछि यो सोध्नेहरू यो एउटा यो प्रोटोकल हो, एउटा प्रक्रिया हो, निर्णय चाहिँ आफै गर्ने हो
हो गर्ने नै प्रधानमन्त्री नै अल इन अल हो क्या देशको यो व्यवस्थामा। प्रधानमन्त्री साँच्चै भन्यो भने डिक्टेटरै हो।
यो व्यवस्थामा।
यो व्यवस्थामा अर्को कोही छँदै छैन, राष्ट्रपति केही होइन, पार्टी सभापति संविधानले चिन्दै चिन्दैन,
त्यो त इज्जत गरिदिएको मात्रै हो। त्यसो भए
क्लब हो त्यो। उनीहरूको सांसदको टिकट दिने होइन, पार्टीको कार्यकर्ताहरूलाई मोबिलाइज गर्ने, 75-77 जिल्लाका, त्यसको काम तिम्रो हो, सरकारलाई त्यो म्यानेज गर्ने होइन। लाखौँ छन् नि
तिमी 5 वर्षको लागि तिमीलाई प्रधानमन्त्री बनाए, तिमी आफ्नो हिसाबले निर्णय गर, यो लिङ्गरिङको पछि नै नलाग। तपाईँको त्यो सन्देश हो प्रधानमन्त्रीलाई?
अहिले। त्यो म भन्दिनँ। राजनीतिक रूपमा प्रधानमन्त्रीले सांसद, आफ्नो संसदीय दल भने 182-83 जना सांसदलाई जहिले पनि कन्फिडेन्समा लिनुपर्छ, सभापतिको भर पर्न भएन। त्यो मिलाइदिने गरिदिने सभापतिले गरोस्, अरू सबै मैले मात्रै भन्यो भने त्यो भएन नेतृत्व। त्यो चाहिँ नि प्रधानमन्त्रीले कन्फिडेन्समा लिनु पर्यो। सांसदहरू बेला बेलामा सब त्यो मन्त्री त जम्मा 16-17 जना त हुने, आखिर 183मा 160 जना होइन, 60-65 जना धाक्रै नै हो नि, के काम छ तिनीहरूको? अहिले तपाईँ स्वकीय सचिव अस्ति सुशीला कार्कीको बेलामा रमेश के अरे हाम्रो अर्थमन्त्री रामेश्वर खनालको बेलामा हटाइदिएको हो।
रामेश्वर खनाल
अहिले यी सांसदहरूले स्वकीय सचिव दिँदाखेरि हामी लिन्न भनेमा पनि त हुन्थ्यो नि, पक्कै दबाब छ। यसै त सांसदले केही काम गरेको छैन, संसदै चलाएको छैन, हा हु गरेर पैसा खाएको पैसा।
होइन, त्यो स्वकीय सचिवमा सांसदले दबाब दिए,
सांसदले दबाब नदिकन यस्तो गर्यो होला त बालेनले यस्तो अनपपुलर लिने।
आफ्नै सांसदले तपाईँको
अहिले लिन्न भनेको भए त हाल्दैन थियो नि। यस्तो बेलामा एक पैसाको कसैलाई राहत दिएको छैन, थपेको छ कर, अब बिजुलीमा छ सबै, त्यो तपाईँको भाडा सब बढिसक्यो, बिजुली पनि भाडा
सब आफ्नै लागि अब खाना आएका छन् सांसदहरू
भन्ने मेसेज जानु त फेरि दललाई नराम्रो भयो नि त। सांसद त प्रधानमन्त्रीले नियन्त्रण गर्ने चिज त होइन, दलले सम्झाउनु पऱ्यो। अहिले नगर है, 6 महिना पखन, 1 वर्ष पखन, किनभने
त्यसमा त रविले लगाम लाउनु पर्ने हो नि त, पार्टी सभापति हैसियत।
रविले नै यसो नगर भन्नु पर्थ्यो बालेनलाई,
बालेनलाई भन्ने कि सांसदलाई भन्ने?
होइन? सांसद बालेनले निर्णय गरे नि त, रविको सहमत नभए त भएको छैन। यो अनपपुलर निर्णय हो नि जनताको नजरमा। सांसदहरूलाई पो खुसी भयो, 50 लाख 50,000 पनि थपियो नि त।
भनेपछि कसैले पनि यो लिन्न भनेन, यो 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 निर्णय गलत हो भनेनन्, पक्षले विपक्षले कसैले भनेनन्,
भन्यो भने विपक्षीले त भन्नुपर्ने भन्ने मेरो अझ अब के को राजनीति गर्नुहुन्छ तपाईँहरू?
विपक्षीले पनि भनेनन्।
कोही बोलेको छैन, घर घर सकेर कसैले बोलेको छैन
भनेपछि देश लुटेर खान पाए सबै तै खाउँ मै खाउँ।
हो। यो मेसेज गएको नराम्रो भयो क्या।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नमस्कार।